बजेटमा निर्माण भएको यो गेट छ। हामीले चाहिँ अघि पनि भन्दै हुनुहुन्थ्यो हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले र हाम्रो सिडिओ साहबले पनि भन्दै हुनुहुन्थ्यो, दिक्तेल आउँदै गर्दा दिक्तेल कता हो त भनेर मान्छेले अल्मलिरहेको बेलामा हाम्रो यो दिक्तेल भनेको हामी नगरवासीको लागि मात्रै नै जिल्लावासीको लागि पनि एउटा मुटु हो, अथवा यो एउटा हाम्रो बजार भनेको हाम्रो सदरमुकाम, यो चाहिँ यसलाई हामीले महत्त्वको रूपमा हेर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो भएर पनि हामीले गेट निर्माण गऱ्यौँ। यसै गरेर हामीले बजार व्यवस्थित गर्ने कुरामा हामीले लागिरहेको छौँ। यसै गरेर यो बजारलाई ढलान गर्ने कुराहरू पनि अब तल्लो साइडतिर त अहिले अब टेन्डरै भइसकेको छ, यो बिचमा पनि अब चाँडै नै हुनेछ। यो चाहिँ हामी जसरी हुन्छ यो बजारलाई एकदम व्यवस्थित बजार बनाएर भोलि आउने पाहुनाहरूलाई हामीले चाहिँ एकदमै यो दिक्तेलमा आएपछि कम्तीमा हरेक हिसाबले चाहिँ राम्रो अथवा हामीले उहाँहरूले आउँदाखेरिमा सभ्यताका कुरा त हामीले गरिरहेका छौँ, त्यो पक्कै पनि हामी गर्छौँ। हाम्रो होटल व्यवसायी सङ्घले पनि अघि प्रतिबद्धता जनाउनु भएको छ, यातायात व्यवसायी सङ्घ चाहिँ महासचिवले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँ आउने पाहुनाहरूलाई हामीले ल्याउनेदेखि यहाँ सत्कार गर्ने कुराहरूमा त हामी त्यत्तिकै लागि नै हाल्छौँ। त्यसमा हामीले अब भोलि यसलाई व्यवस्थित बनाएर चाहिँ राम्रोसँग चाहिँ यहाँ आउने पाहुनाहरूलाई फेरि पनि आउँ भन्ने वातावरण बनाउँछौँ। यसै गरेर हाम्रा यी निर्माण हुँदै गरेका र निर्माण भइसकेका पर्यटकीय स्थलहरू चाहिँ धार्मिक स्थलहरूमा पनि हामीलाई उहाँहरूलाई राम्रोसँग स्वागत गरेर उहाँहरूलाई पुर्याउने वातावरण बनाउँदाखेरि पक्कै पनि नेपाल सरकारले जुन यो भ्रमण वर्ष 2020लाई जुन एउटा अभियानको रूपमा चलाएको छ, हाम्रो यो चाहिँ यसमा हामी चाहिँ सफल हुन्छौँ र हाम्रो नगरपालिकाको हकमा चाहिँ अब यो 20 भन्दा पनि पछिल्लो दिनहरूमा अझै धेरै हाम्रो पर्यटक आन्तरिक या बाह्य पर्यटकहरू चाहिँ भित्रिनेछ र यहाँ हामीले सोचे जस्तो एउटा नगरपालिकालाई एउटा नमुना नगर बनाउनको लागि त्यो पर्यटनको पाटोबाट पनि एकदमै सहयोग हुनेछ भन्ने कुरा हामी
रूपाकोट मझुवागढी नगरपालिकाले पनि भिजिट नेपाल 2020 को लोगो राखेर गेट निर्माण गरेर आज हामीले यो भिजिट नेपाल 2020 को शुभारम्भ गरेका हौँ। म यस सन्दर्भमा यहाँहरू सबैलाई भिजिट नेपाल 2020लाई सफल बनाउन, साकार बनाउन जुन लक्ष्य र उद्देश्यका साथ यो प्रारम्भ भएको हो त्यही अनुरूप यसलाई सफल बनाऊ भन्ने आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सरकारले अभियानहरूको प्रारम्भ गर्ने हो, सम्पूर्ण सङ्घ संस्था नेपालीहरूले यसलाई अपनत्व लिएर यसलाई साकार बनाउने काममा हामी सबै जुट्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका जो यहाँहरूले हामीलाई निर्वाचित गरिसके पछाडि पर्यटनको क्षेत्रमा हामीले उल्लेखनीय काम गरिरहेका छौँ। हामीले नगरपालिकाका 11वटा ठाउँहरूलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरेका छौँ। केही ठाउँहरू हामीले सम्पन्न गरिसकेका छौँ, केही ठाउँहरू सम्पन्न हुने क्रममा छन्। ती सबै ठाउँहरू सम्पन्न भइसके पछाडि हामीलाई विश्वास छ यो नगरपालिका धेरैभन्दा धेरै आन्तरिक एवं बाह्य पर्यटकहरूको गन्तव्य स्थल हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यही विश्वासका साथ हामी लागि परिरहेका छौँ। म एकचोटि अघि उपप्रमुखज्यूले पनि भन्नुभयो, एकचोटि आजकै दिनबाट सबैलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले निर्माण गरेका पर्यटकीय स्थलहरूमा हामीले बाहिरबाट पाहुनाहरू आइदिउन् भन्ने अपेक्षा राख्यौँ, तर हामी नगरवासीहरू नै हामी सबै बुलबुले पुग्न सक्यौँ, हामी सबै देवीथान पुगेका छौँ या हामी रूपाकोट पुगेका छौँ वा अन्य पर्यटकीय स्थलहरूमा हामी पुगेका छौँ, मलाई लाग्छ पुगेका छैनौँ। त्यसकारण म सबै नगरवासीलाई पनि एकचोटि नगरपालिकाभित्रका पर्यटकीय स्थलहरूमा घुम्नका लागि, पुग्नका लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो भिजिट नेपाल 2020 का सन्दर्भमा धेरैभन्दा धेरै आन्तरिक एवं बाह्य पर्यटकहरू नगरमा भित्र्याउँ भन्ने अभियानका साथ आज हामीले यो भिजिट नेपाल 2020 को प्रारम्भ गरेका हौँ। म यसमा संलग्न सबैलाई धन्यवाद भन्न चाहन्छु र यो एक वर्षसम्म भिजिट नेपाल 2020 रहनेछ र अर्को सन् 2030 सम्म एक दशक पर्यटनका माध्यमबाट मुलुकलाई समृद्धि बनाउने अभियान र पर्यटनका माध्यमबाट यो नगरपालिकालाई समृद्ध बनाउने अभियान हामीले प्रारम्भ गरेका छौँ। यो अब 10 वर्षसम्म निरन्तर यो अभियानको रूपमा रहनेछ। म सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अब आजकै मितिबाट यो वर्षभरि विभिन्न किसिमका भिजिट नेपाल 2020 का सन्दर्भमा कार्यक्रमहरूको आयोजना गर्नेदेखि लिएर विभिन्न अभियानहरूमा लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र दिक्तेल नगरपालिकाले प्रवर्धन गरेर यहाँको खोटाङ उद्योग वाणिज्य सङ्घको आयोजनामा फागुनको 2 गतेदेखि 12 गतेसम्म खोटाङ दिक्तेल बृहत महोत्सवको आयोजना हुँदैछ। त्यो महोत्सवलाई हामीले ऐतिहासिक बनाउनका लागि आजैदेखि जुट्नका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। भिजिट नेपाल 2020 का सन्दर्भमै त्यो महोत्सवको पनि आयोजना गरिएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र अरू विभिन्न कार्यक्रमहरू गर्दै भिजिट नेपाल 2020लाई भव्य एवं सभ्य रूपले सम्पन्न गरौँ, धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउँ र यो नगरलाई र नगरवासीहरू समृद्धिको बाटोबाट अगाडि बढ्ने एउटा अभियान पनि प्रारम्भको रूपमा आजको दिनलाई हामीले लिएका छौँ। यति कुरा यहाँहरूको बीचमा गरेर अघि उपप्रमुखज्यूले भनिसक्नु भएको छ। नगरपालिकाले हामीले यहाँको गोल्डन गुड कम्पनी जसले यो बाटो निर्माण गरिरहेको थियो उहाँहरूलाई आग्रह गर्यौँ, अनुरोध गर्यौँ, उहाँहरूले स्ट्रक्चर बनाइदिनु भयो। त्यसपछि हामीले नगरपालिकाको तर्फबाट फिनिसिङ गरेर लगभग 13 लाखको लगानीमा यो दिक्तेल बजार प्रवेशद्वार प्रवेश गेट निर्माण गर्यौँ। म गोल्डन गुड कम्पनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो गेट निर्माणको लागि लाग्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।